सर प्रवक्ता सर पनि हुनुहुन्छ।
गोलबजारबाट पूनम महतो। हाम्रो मुद्दा अदालतबाट हामी वकिल राख्छौँ, वकिलैबाट पीडित बन्छौँ। वकिलले के गर्छ, महिला दिदी दाजुभाइहरूसँग तमसुक बनाउँछ। थाहा हुन्छ, थाहा पनि हुँदैन, त्यस्तो अवस्थामा तमसुक बनाउँछ। के अरे 1 लाखदेखि 71 लाखसम्मको तमसुक वकिलले बनाएको छ, करोडौँ 70 लाखसम्मको तमसुक बनाएको छ। तमसुक वकिल बनाउँछ हाम्रो सिराहा जिल्लाको वकिल सूर्य कुमार यादवले। अनि मुद्दाको प्रक्रियामा हिजो भर्खरै गुर्नावेदनमा मेरो पेशी थियो, जिल्ला सदर गरेछ। हजुरहरूलाई भन्छु, प्रहरी प्रशासनलाई भन्छु, मन्त्रालयको गृह मन्त्रालयको सचिव साहबलाई म भन्छु के कि तपाईँहरू साँच्चैमा न्याय दिनुहुन्छ भने अरू कुरामा अरू मुद्दामा तपाईँहरू अनुसन्धान रेकर्डले समात्नुहुन्छ, तर म त्यो वकिलको रेकर्ड मसँग 61वटा छ, नलिएको कुरा बोल्छ त्यसमा, तर मैले अदालतबाट हार खायो।
नमस्कार, मेरो नाम रुक्मिणी चौधरी हो, घर सर्लाही। म श्याम परदेशीको पीडित हो। म श्याम परदेशीको पीडित हुनाले अहिले हाम्रो 5-6 वर्ष भइसक्यो, 72 सालदेखि हामी उहाँसँग श्याम परदेशीलाई हामी जेलमा राखेको छौँ। तर उहाँलाई अहिलेसम्म उसको काम भइरहेछ। हामीले उहाँलाई जेलैमा राखेर हामीले के पाएको छ? म हजुरहरूलाई अनुरोध गर्छु कि उहाँको जस्तो हाम्रो लिखित छ त्यो हामीलाई उहाँ गर्नु दिनुपर्ने, जुन हाम्रो अदालतको छ खारिज गरिदिनु पर्ने। हाम्रो यति भने म यति।
प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले नै अस्ति आउने अघिल्लो ग्रुप पनि र हजुरहरू आउनु भएको छ, हजुरहरूको समस्यालाई पनि एकदम गहिरोसँग अध्ययन गरेर यसलाई छिटो निकास दिनुपर्छ भनेर हामीलाई बारम्बार भनिरहनु भएको छ। त्यसै गरी अब यो बिचमा अहिले उपप्रधान तथा गृहमन्त्रीज्यू पनि गृह मन्त्रालयमा बहाली भइसक्नुभयो। उहाँले पनि हिजो दिनैभरि हिजै हामीलाई भनिरहनु भएको थियो, तपाईँहरू गएर पहिला कुरा गर्नुहोस् र उहाँहरूको समस्या बुझ्नुहोस्, अनि चाहिँ कुन हिसाबको छलफल गर्नुपर्छ, सरकार तयार छ, छलफल गरेर के निकास निकाल्नुपर्छ, अस्ति अब डिसिजन केही भएको छ होइन भनेर उहाँले पनि हिजो हामीलाई भन्नुभएको छ। त्यही हिसाबले उहाँको नै आदेशअनुसार आज हामी यहाँ आइरहेछौँ। काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, यहाँको प्रहरी प्रमुख पनि हुनुहुन्छ र हामी यहाँ तपाईँहरूको लागि हामी यहाँ आएको हो। अब मुख्य कुरा के हो भने अब यहाँ धेरै कुरा तपाईँहरूले जति पनि सुनाउनु भएको छ यो चाहिँ कानुनसँग सम्बन्धित र अदालत न्यायसँग सम्बन्धित विषयहरू धेरै छ। पुलिस प्रशासनले अहिले नै गर्नुपर्ने कामको लागि चाहिँ हामीले सबै जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई 3-4 दिन अगाडि एउटा परिपत्र पनि गरेका छौँ। मिटर ब्याजसँग सम्बन्धित जति पनि उजुरी आएको छ त्यो उजुरीलाई चाहिँ एकदम पहिलो प्राथमिकतामा राखेर तपाईँहरूले हेरिदिनुहोस्, छलफल गराइदिनुहोस्। त्यस्ता खालका चाहिँ मिटर ब्याजीहरू, सुदखोरहरू जसले चाहिँ अब गरिब पीडितहरूलाई चाहिँ अन्याय गर्नुभएको छ, अन्यायको महसुस धेरै नागरिकहरूले गरेको छ, त्यो विषयलाई तपाईँहरूले पहिलो प्राथमिकतामा राखेर हेरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई निर्देशन पठाएका छौँ। र तपाईँहरूले थाहा पाउनु भएको छ, हिजो अस्ति भर्खरै सबै देशैभरिका मिटर ब्याजबाट पीडित नागरिकहरूको लागि नै एउटा सहमति भएको छ। फेरि पनि त्यो सहमति मात्रै होइन कि त्यो सहमति भएर नेपाल सरकार मन्त्री परिषदले आयोग पनि गठन गरिसकेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की जो चाहिँ न्यायालयको एकदम स्वच्छ नेतृत्व फिगरको रूपमा पनि चिनिनुहुन्छ, उहाँको नै नेतृत्वमा संयोजकत्वमा चाहिँ आयोग गठन भइसकेको छ। अब त्यो आयोगले यो तपाईँहरूले अहिले जति पनि हामीलाई समस्याहरू बताउनु भएको छ, यो समस्याले तपाईँहरूलाई एकदम पीडा दिइराखेको छ, त्यो हामीलाई पनि पीडा भइराखेको छ। अब त्यो समस्या उहाँहरूले जिल्लामा दर्ता भएका जति पनि उजुरीहरू छन्, अहिले करिब करिब 3500 भन्दा बढी उजुरीहरू देशभरिबाट सङ्कलन गरिएको छ। ती सबै उजुरीहरूमा छानबिन गरेर अब त्यसलाई चाहिँ क्याटेगोरी गरेर भनौँ न, कुन उजुरीलाई कस्तो खालको चाहिँ समाधान आवश्यक छ त्यो चाहिँ अहिले तत्काल गर्न सकिने, पुलिस प्रशासनले गर्न सक्ने, अदालतले गर्न सक्ने, कसले गर्न सक्ने हो त्यो छुट्याएर अनि त्यसलाई चाहिँ कति कति उजुरीहरू त्यस्तो हुन्छ त्यसको आधारमा समाधान निकाल्ने भनेर त्यो आयोग उच्च स्तरीय आयोग बनेको छ। अब तपाईँहरूले त्यो आयोगलाई त्यो जुन बनेको छ त्यो आयोगलाई काम गर्न दिनुपर्छ भन्ने हाम्रो एउटा गृह मन्त्रालयको मान्यता छ र यहाँहरूलाई हामी हार्दिक अनुरोध पनि त्यो विषयमा गर्दछौँ।
यो त भएन।
अब यसो गरौँ न, तपाईँहरू 5जना जति आउनु,
यही छ त,
श्रीमान महोदय,
यी पछिका कुराहरू जति कुराहरू छन् राखेर हामी छलफल गरौँ।
होइन यही जब सरकारले यहाँ तोकिसकेको छ श्रीमान, केस तोकिसकेको छ पहिला मिटर ब्याजको उसमा के अरे असोज 1 गते श्रीमान, जब सरकारले घोषणा गरिदियो हो त्यो अपराध हो, त्यो अपराधी घोषणा गरेपछि अपराधीलाई त कारवाही गर्न पर्यो नि श्रीमान।
के
7 महिना राज्यले के गर्यो सहमति गरेर, यति भनिदिनुहोस् ल।
सबै कुरा अगाडि बढेन क्या, त्यही समस्या।
हामीले भन्यो नि, मैले अघि पनि भने, हामी
7 महिना के गर्यो राज्यले भनिदिनुहोस्। अब
हो
6 महिना तपाईँहरूसँग
के गरेर बस्यो राज्यले?
हामीलाई त्यो राज्यलाई यो चुनौती दिन सकेको छ।
प्रश्न नगरिकन बस्यौँ, कार्यदल बन्यो, कार्यदलसँग कुरा गऱ्यौँ होइन हो।
बस्नु बस्नु अहिले छलफल हुन्छ, यही छलफल गर्ने सबै छलफल गर्ने,
त्यसो हुँदाखेरि अब पनि तपाईँहरूले अस्तिको सम्झौता देखाएर मान्छेलाई पठाउन मिल्दैन। हामीले तपाईँहरूले गरेको निर्णय पनि सुनेका छौँ। हिजो तपाईँहरूले बनाएको जुन आयोग छ त्यो आयोगको अध्यक्षले हामीलाई थाहा छैन मलाई भनेर अनलाइन खबरमा न्युज आएको छ। तपाईँहरूले गरेको सम्बन्धशील काम पनि हामीले हेरेका छौँ कि। त्यसैले तपाईँहरूले यो ढाकछोप गर्न हुँदैन। हामीलाई अन्तिममा हामीले भन्यो जवाब चाहियो। तपाईँहरूले क्याबिनेटबाट हामीलाई 5 नम्बर बुँदा तपाईँहरूले क्याबिनेटबाट डिसिजन गर्ने कुरा कहिले गर्नुहुन्छ होइन? यो लागू कहिले गर्नुहुन्छ? अब आयोग देखाउन मिल्दैन। अब हामी गर्दैन, पारदर्शी ढङ्गले यहीँ बसौँ, सार्वजनिक ठाउँमा बसेका छौँ, धरना स्थलमा आउनुहोस् तपाईँहरू। हामीले मन्त्रालयमा गएर अर्को गर्नुपर्ने कुरा के छ? हामीले यहीँ छौँ, हामी बसेका।
छैन। हामी यही चिज लिएर वहीँबाट आएको, आजसम्म हाम्रो केही विश्वास टिकेन।
सबै पीडितलाई हेर्नुहोस्, छानबिन गर्नुहोस् यहाँ प्रहरी पठाएर पीडित हुन् कि होइनन् भन्ने कुरा होइन।
सरकारहरू तपाईँको जनता अगाडि हुन्छ, जनता अगाडि त्यो
तर यो ढङ्गले राज्य नै यो ढङ्गले लाग्न भएन। राज्यले त निकास पो निकाल्ने हो, राज्यले त यो मुद्दालाई चाहिँ जालजेल गरिदिने होइन नि।
अब केही गरौँ न त।
यहीँ सिपिए साहबले काठमाडौँमा कतिवटा मुद्दा पार लाग्यो भनेर उहाँलाई सोद्धा भइहाल्छ।
होइन होइन, आउन पर्यो नि त, उनीहरूले आज आजको पार लाग्छ। अब यसो गरौँ न, तपाईँको एउटा टिम बनाउनु न नवीन, तपाईँले टिम बनाउनु क्या, टिम बनाएपछि पो अब हुन्छ। अब अहिले यत्रो कुरा भएन।
तपाईँलाई भोटाइटीमा कतिजना मान्छे मिटरब्याजले झुन्डिएर मऱ्यो भन्ने थाहा छ? भोटाइटी।
हामी सबैजना बस्छौँ, बल्ल।